बुवा, चुरोटले कस्तो रोग ल्यायो? अब चुरोट सुर्ती केही खान पर्दैन, छोडिदिनु सबै।
यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने तपाईको फोक्सो यस्तो हुन्छ।
लङ क्यान्सर भनेको अब धेरैजनाको चाहिँ ज्यान लिने एउटा प्रमुख क्यान्सरको रूपमा चाहिँ देखा परेको छ।
छ्यापछ्याप्ती छ यो देशमा है, नेपालमा पनि छ, विदेशमा छ्यापछ्याप्ती छ, एकदम धेरै छ। लङ क्यान्सरले जतिजना मान्छे मार्छ त्यो कोलोन, ब्रेस्ट, प्रोस्टेट तिनवटा क्यान्सरले भन्दा पनि बढी मान्छे मार्छ। एकदम एडभान्स कन्ट्रिजहरूमा पनि 30% मात्रै हो टाइममा आउने, भन्नाले स्टेज 1 स्टेज 2 मात्रै आउने 30% है। विकसित देश भयो हाम्रो देशमा त 5%, 3 to 5% टाइममा आउने होइन। प्रत्येक हप्तै पछि होइन एक दुईजना एक दुईजना गरेर म कहाँ आउँछ, म सिटी हेर्छु होइन, अनि भन्छ जहिले पनि लेट स्टेज, लेट स्टेज। बिचराहरूलाई त त्यो घरमा ट्रकले आएर हानेको जस्तो, भित्तामा हाने जस्तो हुन्छ है। एक हप्ता अगाडि केही थिएन, पछि एकछिन अलिकति खोकी लाग्यो, एक्सरे देखाउँछु, लेट स्टेज लङ क्यान्सर होइन। कहाँ जाउँ, कस कहाँ जाउँ, कसलाई विश्वास गरौँ, अब कति खर्च पैसा हुन्छ, कति बाँच्छ बाँच्दैन, हन्ड्रेड्स अफ क्वेसन्स हुन्छ।
पोल्युसनहरूमा भएका बस्ने मानिसहरूलाई पनि यो फोक्सो क्यान्सर हुन सक्छ हैन। यसका अलावा हाम्रो फोक्सो क्यान्सर चाहिँ एकदम पुरानो टिबीको घाउ, फोक्सोमा कसै व्यक्तिलाई टिबी भएको छ, ट्युबरक्लोसिस अथवा क्षयरोग, र त्यस्तो व्यक्तिको उपचार पछि निको भए तापनि धेरै वर्षपछि उक्त क्षयरोग भएको चाहिँ फोक्सोमा हुने घाउमा गएर कहिलेकाहीँ क्यान्सर पनि हुने गर्छ हैन।
यो इकोनोमिक कन्डिसनसँग केही सम्बन्ध छैन है। धनीभन्दा धनी मान्छे म कहाँ आउँछ, लेट स्टेजमा आउँछ।
क्यान्सरसँग पहिले परिचय भएको भनेको मेरो आफ्नै आमालाई क्यान्सर लागेको थियो।
क्यान्सर हुनको लागि एउटा वातावरण चाहिन्छ, भित्री अथवा बाहिरी वातावरणको हुन्छ। थोरै मात्रै क्यान्सरहरू वंशानुगत रूपले आउन सक्ने भए पनि फोक्सो क्यान्सर अधिकांश हाम्रो कारणले, आफ्नै कारणले हुन्छ।
लङ क्यान्सर भएको रहेछ। डायग्नोसिस हुँदाखेरि एकदम फाइनल स्टेज जस्तो भइसकेको थियो।
धुम्रपान गर्ने र नगर्ने बिचको क्यान्सर हुने असाध्यै फरक छ।
चुरोट चाहिँ खान्थेँ, तर के भने धेरै अगाडि चुरोट खाएर मैले छोडेँ। फोक्सोमा दाग देखियो र त्यही दाग देखिएपछि तपाईँलाई चाहिँ नि क्यान्सर भएको हो, त्यस कारण चाहिँ तपाईँले अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो मलाई।
उहाँले सिगरेट खाने गर्नुहुन्थ्यो। हामी त सानै थियौँ, त्यस्तो सिरियसली पनि लिएनौँ। त्यसले नै गर्दाखेरि लङ क्यान्सर सुरु भएको रहेछ।
फोक्सो क्यान्सरको सुरुवाती लक्षण चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ र तर यसको सबैभन्दा प्रथम त यसले चाहिँ हामीलाई गर्ने भनेको खोकी आउने हो।
कसै कसैले चाहिँ नि हल्का खोकी लाग्छ, कसैले हल्का स्यास्या हुन्छ, कसैलाई हल्का वेट लस हुन्छ, अनि कसैलाई हल्का खोक्दाखेरि रगत आउँछ। यो चारवटा कुरा हुन साथै चाहिँ नि यो फोक्सोमा केही गडबड भइरहेछ भन्ने थाहा हुन्छ। यो कुनै इन्फेक्सनले कारण पनि त्यही हुनसक्छ, टिबीको कारण पनि त्यही हुनसक्छ, क्यान्सरको कारण पनि त्यही हुनसक्छ है।
अलिकति एडभान्स स्टेज भएको हुनाले उहाँको ब्याक, उहाँको भर्टिब्रेट एरिया पछाडि पनि इफेक्ट भएर त्यहाँनिर लङ क्यान्सर त्यो भर्टिब्रेटमा सरेको रहेछ। तर हामीले नजान्दाखेरि एउटा खुट्टा दुख्नु र लङ क्यान्सरको कनेक्सन नै हामीले के अरे लिङ्क गर्न सकेनौँ।
हड्डीमा फैल्यो भने हड्डीको कुनै भाग चाहिँ शरीरको कुनै भाग दुखिरहनु र त्यो हड्डी चाहिँ बिना कारण फ्र्याक्चर पनि हुनसक्छ हैन। यसै गरी फोक्सोको क्यान्सर चाहिँ बढेर गएर पेटमा लिभरमा गयो भने लिभरमा जन्डिस हुनसक्छ हैन, फोक्सोमै पानीको रूपमा चाहिँ भरेर पनि आउन सक्छ। र यसरी क्यान्सर जुन जुन अङ्गमा फैल्यो त्यही त्यही हिसाबले यसले चाहिँ आफ्नो लक्षण देखाउँदै जान्छ।
फोक्सो क्यान्सर अरू क्यान्सरहरूभन्दा अलि जटिल खालको क्यान्सर भएको हुनाले सबभन्दा राम्रो चाहिँ के भने स्टार्टिङको भर्खर सुरुवातको समयमा आयो भने यो पनि अरू क्यान्सर जस्तै पूर्ण रूपमा निको हुन सक्ने खालको क्यान्सर हो।
कुनै किसिमको सिम्टम, अलिकति खोकी अलिकति लागेको, अलिकति वेट लस भएको, अलिकति हल्का स्याहाँ स्याहाँ अलिकति बढेको होइन, वा केही नमिलाए जस्तो लाग्छ होइन, आफ्नो ब्रिदिङमा केही नमिलाए जस्तो लाग्छ भने चाहिँ नि तुरुन्तै देखाउनुपर्छ। अनि मोस्ट इम्पोर्टेन्ट है, स्मोकरहरूले चाहिँ नि यो कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट। स्मोकिङ त अभियसली छोड्नुपर्छ होइन। स्मोकिङ गरेको 10-15 वर्ष भइसकेकाहरूलाई पनि they are still at risk है। अनि उनीहरूको प्रति चाहिँ नि मोर कन्सन्ट्रेसन हुनुपर्छ। उनीहरूको बारे अलिकति सिम्टमदेखि यताउता भयो भने चाहिँ तुरुन्तै जाँच गर्नुपर्छ। मिल्छ भने लो डोज सिटी स्क्यान गरे हुन्छ वा एटलिस्ट चेस्ट एक्सरे एउटा चाहिँ नि गर्नुपर्छ।
तपाईँको छातीको एक्सरे रहेछ होइन, माथिको सबै खोलेर यहाँको गाउन लाउनुपर्छ है।
एक्सरेमा दाग देखियो भने है, it is cancer until proven otherwise भने त्यो प्रमाण भएर क्यान्सर होइन भन्ने प्रमाण नभएसम्म त्यसको पछि लाग्नै पर्छ र त्यो दागलाई चाहिँ नि कन्फर्म गर्नुपर्छ कि यो होइन भनेर। त्यसपछि मात्रै हामी त्यही अनुसार हामी ट्रिटमेन्ट गर्न सक्छौँ, नभए कहिलेकाहीँ एकदम टु लेट आउँछ।
लङ क्यान्सर स्क्रिनिङ र यो चाहिँ टार्गेटेड स्क्रिनिङ भन्छौँ। र यो स्क्रिनिङ कसरी गर्छौँ त भन्दाखेरि एक नम्बर त हामीले राम्रो क्वालिटीको चेस्ट एक्सरेबाट पनि गर्छौँ र चेस्ट एक्सरेबाट सानो चाहिँ दागहरू नदेखिने भएको हुनाले हामीले चाहिँ सिटी स्क्यानको प्रयोग गर्छौँ। धेरैवटा दाग त हामीले हेरेरै पनि यो दागलाई केही पनि गर्नु पर्दैन, यो चाहिँ टिबीको दाग हो, यो चाहिँ नफैलिने दाग हो भनेर किटानका साथ भन्न सक्छौँ। भने कतिपय दागहरूमा चाहिँ होइन, यसलाई चाहिँ हामीले त्यत्तिकै छोड्न मिल्दैन, यसलाई चाहिँ हामीले नेक्स्ट स्टेप अर्थात् बायोप्सी गर्नुपर्छ अथवा फलोअप गर्नुपर्छ। हामीले विदिन 1 मिनट एकचोटि लामो सास तान्नुहोस् भएपछि त्यसमा चाहिँ स्क्यान चाहिँ सकिन्छ र यसले कुनै दुख्ने अथवा पोल्ने त्यस्तो केही पनि हुँदैन। हामीले क्यान्सरलाई सिटी स्क्यानबाट डिटेक्ट मात्रै नगरेर त्यसलाई चाहिँ एकदमै सजिलोसँगले त्यसको मासुको जाँच गर्न सकिन्छ, जसलाई चाहिँ हामी बायोप्सी भनिन्छौँ। यो बायोप्सी चाहिँ युजुअली डे केयर प्रोसिजर अर्थात् बिरामी दिउँसो बिहान आउने, हामीले बायोप्सी गर्ने, 1-2 घन्टा परीक्षण गर्ने र त्यसपछि चाहिँ घर जान मिल्ने सहज किसिमको चाहिँ टेस्ट हो।
लङ क्यान्सरको टाइममा पत्ता लाग्नलाई हामीले धेरै प्रयत्न गरिरहेछौँ। लङ क्यान्सर स्पेसलिस्ट नर्स बनाएका छौँ। फोन गरेर जहिले पनि आफ्नो रोगको बारे कुनै प्रश्न सोध्नु पऱ्यो भने सोध्नलाई बिरामीलाई सजिलो होस् भनेर पनि बनाएका छौँ।
नमस्ते, मेरो नाम उषा महर्जन। म Nepal cancer hospital and research सेन्टरमा काम गर्छु। म लङ क्यान्सर स्पेसलिस्ट नर्स अनुसारले भएर काम गरिरहेको छु। यहाँ 5 वर्ष भयो। अनि हजुरहरूलाई केही समस्या भएमा लङ क्यान्सरको बारेमा केही बुझ्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बर छ 9801232012मा।
नम्बर 1, नो स्मोकिङ। अर्को कुरा, हामी अहिले क्यान्सर हस्पिटलमा काम गरेको हुनाले हेल्थ एकदम इम्पोर्टेन्ट हो। सबैजनालाई क्यान्सर लाग्छ भन्ने त कुरा होइन, तर सब नेपालीहरूलाई बेला मौकामा आफ्नो हेल्थ चेकअप गर्दै गर्नु भनेर हामी त्यो सन्देश दिन्छौँ।
सर्वप्रथम त उपचार अब आजको दिनमा नेपालमा सम्भव छ र प्रायःजसो हाम्रो नेपालमा चाहिँ यो मात्र नभइकन विकसित मुलुकहरूमा फोक्सोको क्यान्सर अलि ढिलो पत्ता लाग्छ। कारण किनभने प्रायःजसो बिरामीहरू चाहिँ आफूलाई केही पनि नभइकन जचाउने बानी गर्नुहुन्न। उहाँहरू जबसम्म हस्पिटल पुगेको हुन्छ त्यो फोक्सोको क्यान्सर अलि बढेर तेस्रो अथवा चौथो स्टेजसम्म पुगिसकेको हुन्छ। यस्तो अवस्थामा उपचार गरेर निको गर्न अलिक कठिनाइ हुन्छ। तर पनि यस्ता व्यक्तिहरूलाई पनि हामीले नेपालमा नै अन्तर्राष्ट्रिय स्तरको चाहिँ उपचार दिएर बचाएर राख्न सकेका छौँ।
So this is the residual amount of lung tissue. Very good, good aeration.
Ready भयो, स्क्रिन रेडी गर। बा, औषधि दिन्छु, निन्द्रा लाग्छ है। स्प्रे।
यसको उपचारमा जेनरली चाहिँ अपरेसन, किमोथेरापी र रेडियोथेरापी यो तिनटैको मिश्रणबाट यसको उपचार हुन्छ र यो उपचार सबै नेपालमै सम्भव छ। जुनसुकै स्टेजमा नै आए पनि नेपालमा नै यसको उपचार गर्न सकिन्छ।
लङ क्यान्सरको डायग्नोसिस, ट्रिटमेन्ट धेरैभन्दा धेरै नेपालमै सम्भव छ। शल्य चिकित्सकको हिसाबमै लङ क्यान्सरको अपरेसनहरू गर्छौँ। यसको लागि कहीँ जानु पर्दैन, नेपालमै हुन्छ। यहाँ त्यो बाहेक अरू विज्ञहरू, रेडियोलोजिस्ट, अङ्कोलोजिस्ट र पैथोलोजिस्ट र अरू धेरै सपोर्ट स्टाफहरू यहीँ छ। हामीसँग प्रशस्त टेक्नोलोजी छ।
रेडिएसन अन्कोलोजी भनेर चाहिँ विकिरणले क्यान्सर रोगको उपचार गर्ने हो। अर्ली स्टेजको क्यान्सरलाई पनि हामीले शल्यक्रिया बराबरीकै रिजल्ट दिएर पनि रेडिएसन गर्न सक्ने हुन्छ।
पेसेन्ट चाहिँ अलिकति एडभान्स स्टेजमा छ भने चाहिँ हामीले रेडियोथेरापी र केमोथेरापी सँगसँगै कम्बिनेसन गरेर चाहिँ हामीले चाहिँ निको पार्नलाई मद्दत गर्छ भने एकदम सुरुको स्थिति छ त्यस्तो चाहिँ हामीले डायग्नोस गर्न सक्यौँ भने चाहिँ रेडियोथेरापीको अहिले नयाँ टेक्निक छ जुन चाहिँ हामी SBRT भन्छौँ। त्यो टेक्नोलोजीले युज गरेर चाहिँ रेडियोथेरापीले मात्रै पनि हामीले चाहिँ निको पार्न चाहिँ धेरै सहयोग गर्छ।
अपरेसन गरिसकेको पनि कति बिरामीहरूको लागि चाहिँ रेडिएसन गर्न जरुरी हुन्छ, रोग फर्केर नआओस् भन्नको लागि।
अपरेसन गरिदिएपछि किमोको लागि नेपाल क्यान्सर हस्पिटल हरसिद्धिमा 4 साइक्लिन किमो दिएर सबै गरिसकेपछि अहिले लास्टमा तपाईँको सब क्लियर भयो। अहिले म चाहिँ पूर्ण आराम साथ बसिरहेको छु र मेरो आफ्नो दैनिक गर्नुपर्ने अफिसियली कामको लागि दैनिक गइराखेको छु म अहिले।
विश्वस्तरीय तपाईँले चाहिँ अरू म त बाहिर बसेर आउँदाखेरि पनि त्यहाँको र यहाँको केही भिन्नता छैन र हाम्रो बिरामीले त्यो पाइरहेको अवस्था छ।
नेपाल क्यान्सर हस्पिटलमा भएको प्रविधिहरू हेर्दा चाहिँ हाम्रो इन्टरनेसनल लेभलमा जुन भइरहेछ त्यही लेभलमा नै छ भन्नुपर्छ। अहिले हामीसँग ट्रुबिम 2 मेसिन छ होइन, त्यो चाहिँ अब विदेशमा जुन अहिले रेडिएसन थेरापीको लागि युज हुने टेक्नोलोजिज हो, त्यसमा चाहिँ सबै टेक्नोलोजी, मोस्टली सबै टेक्नोलोजी चाहिँ हामीले युज गर्न सक्छ।
ट्रुबिम भन्ने मेसिन चाहिँ संसारको उत्कृष्ट मेसिनहरूमध्ये नै आउँछ र त्यो मेसिन यहाँ ल्याइदिएको कारणले गर्दाखेरि त्यसमा हामीले चाहिँ 3D CRT, IMRT, IGRT हामी सबै टेक्नोलोजीबाट चाहिँ हामीले दिन सकिन्छ। र अहिले जति पनि हामीले ट्रिटमेन्ट गरिरहेको छौँ, हामी 95% क्यान्सर केसमा जसलाई रेडियोथेरापीको आवश्यक पर्छ, त्यसको लागि चाहिँ हामीले संसारको जुन स्ट्यान्डर्ड छ त्यही नै दिन सक्छौँ।
हामी नमिल्ने भएको भए हामी विदेशको पनि ओपिनियन लिनुहोस् भनेर भन्छौँ, नभए चाहिँ नि यो जम्मै नेपालमै सम्भव छ, कहीँ जानु पर्दैन।
यो रोग देखिने बित्तिकै मैले तुरुन्तै नै मैले उपचार गरेको कारणले अहिले मैले उपचार गरेको कारणले म अहिले सन्तुष्ट छु। मलाई रोग चाहिँ निको भएको छ।
छोराछोरी सबैजना बाबुआमा दाजुभाइ सबै नै खुसी छौँ। राम्रो भयो भनेपछि डाक्टर साहबहरूले राम्रो छ, यस्तो छ यस्तो छ भनेपछि एकदम धेरै धेरै खुसी लागिरहेको छ मलाई चाहिँ नि, एकदमै खुसी लागिरहेको छ मलाई त।
मलाई मेरो फोक्सोको अत्यन्त माया लाग्छ, तपाईलाई नि? जितः जिगु स्वयं तसकं च्यूताः दु, अले छितः ले? I love my lungs. What about you?